उत्साहले निरन्तर उचाइ नाप्दै गर्दा क्रिकेटमा कोरिएको हजारौं कीर्तिमानको साक्षी बनेको छ किर्तिपुर। यही किर्तिपुरले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको पहिलो संस्करणलाई सफल तुल्याउँदा खोलेको सम्भावनाको फराकिलो बाटोले सबैलाई झनै उत्साहित तुल्याएको छ। किर्तिपुर त्यसै चिनिएको छैन। प्रजातान्त्रिक आन्दोलन र हजारौं विद्यार्थी उत्पादनको केन्द्र किर्तिपुर केही वर्षदेखि क्रिकेटसँग जोडिएर संसारभर चिनिन थालेको छ। यही मैदानमा उठेका क्रिकेट प्रेमीहरूको क्रेजलाई अन्तर्राष्ट्रिय क्रिकेट संघ आईसीसीदेखि संसारभरका क्रिकेट पारखी र खेलाडीहरूले सलाम गरिसकेका छन्। शनिबार फाइनलमा यस्ता धेरै कीर्तिहरू किर्तिपुरले कोरेको छ। जनकपुर बोल्ट्सले फाइनलमा जोस देखाउँदा उपाधिको अर्को दावेदार सुदूरपश्चिम 5 विकेटले हार स्वीकार गर्न बाध्य भयो। फाइनलमा उपस्थित हजारौं दर्शकले फेरि एकपटक देखाएको क्रिकेट मोहले यो देशको क्रिकेट भविष्य कति उज्जवल छ भन्ने मात्र प्रमाणित गरेको छैन। यही दर्शकको दबावले अब क्रिकेट नेतृत्व दायाँ बायाँ गर्ने छुट पाउने अवस्था देखिँदैन। फुटबलमा भुटानसँग पनि भक्कुमार गोल खान थालेपछि अब दर्शकको रोजाई देशको इज्जत राख्ने क्रिकेटतिर तानिन थाल्दा नेपाल क्रिकेट संघ क्यानलाई अखिल नेपाल फुटबल संघ एन्फा जस्तो विवाद गरेर बस्ने छुट पनि पक्कै मिल्ने छैन। एनपीएल प्रति दर्शक र व्यावसायिक घरानाले देखाएको उत्साह र दिएको साथले पनि क्यानलाई अघि बढ्ने बाटोमा हौसला अवश्य थपिएको हुनुपर्छ।
सुतेको अर्थतन्त्रमा केही हदसम्म प्राण भर्न सक्षम बनेको एनपीएलको आयोजनाले सरकारको ढोका मात्र ढकढकाएन, क्रिकेटका शक्ति मुलुकहरूलाई पनि गतिलो सन्देश दिन सक्षम भयो। कुनै पनि खेलको विकासका लागि व्यावसायिक लिगहरू भरपर्दो माध्यम हुन्। त्यसमाथि यसपटकदेखि एनपीएलसँगै सुरु भएको ट्यालेन्ट हन्ट अर्थात् प्रतिभाको खोजी क्रिकेट विकासका लागि अर्को सुखद कदम बन्ने सम्भावना देखिएको छ। एनपीएलमा सहभागी टोलीको तयारी, प्रतिबद्धता र प्रतिस्पर्धाको होडबाजीले पनि खेलाडीहरूको उत्साहमा नै प्राण भर्ने काम गर्यो। विदेशी खेलाडी भित्राउने क्रममा पनि पहिलो संस्करणमा नै जुन प्रतिस्पर्धा देखियो, यसले आगामी संस्करणमा अझै प्रख्यात खेलाडीहरू नेपाल आउने अनुमान सहजै गर्न सकिन्छ। यही एनपीएलले बढाएको आकर्षणले किर्तिपुर मैदानको रूप व्यवस्थित बन्ने सरकारी प्रतिबद्धता आइसक्दा चितवनको क्रिकेट मैदानको निर्माण चाँडै टुङ्ग्याउनुपर्छ। यति मात्र नभई एनपीएलको टोलीहरूको तयारीसँगै सम्बन्धित प्रदेशका सरकारले देखाएको प्रतिबद्धता अब स्थायी बन्नुपर्छ। हरेक प्रदेशमा एउटा स्तरीय क्रिकेट मैदान बनाउन सके क्रिकेटको विकासमा टेवा पुग्ने मात्र होइन, नेपाली क्रिकेटको विकास दिगो बन्नेछ। यो सँगै क्यानले अब उमेर समूहको खेलसँगै महिला क्रिकेटमा पनि उत्तिकै ध्यान दिनुपर्दछ, किनभने नेपालले चरणबद्ध विकास गरेको नै उमेर समूहको खेलबाट हो भने महिला क्रिकेटले पनि सम्भावनाको ढोका खोलिसकेको तर्फ ध्यान दिन आवश्यक छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। इतिहास रच्दै सकियो पहिलो संस्करणको नेपाल प्रिमियर लिग। फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै जनकपुर बोल्ट्सले जित्यो उपाधि। दर्शकको अपार सहभागिता।
एनपीएलमा सर्वोत्कृष्ट नेपाली खेलाडी बन्न सफल दिपेन्द्र सिंह ऐरीले पाए 62 लाखको कार। विजेता टिम जनकपुरलाई 1 करोड 10 लाख, उपविजेता सुदूरलाई 51 लाख।
कांग्रेसको गुटगत राजनीति भातृ संस्थामा पनि फैलियो। शेखर समूहले नेवी संघमा समानान्तर कमिटी गठन गरेपछि खैला बैला, चैतमा गर्नुपर्ने महाधिवेशन अनिश्चित।
वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण गर्दा गलत रिपोर्ट दिने गरेको खुलासा। झुटो रिपोर्टका कारण विदेशमा पुगेर अलपत्र पर्नुपर्ने अवस्था।
र जापानका विभिन्न सहर आगलागीको चपेटामा श्रीमान श्रीमती सहित 8 जनाको मृत्यु भइसकेको पुष्टि। घटनाको कारण खोज्दै प्रहरी, 3 जना फरार।
प्राइम समाचार अब विस्तारमा। विश्वभर चर्चा, अन्तर्राष्ट्रिय ख्याति प्राप्त खेलाडीको सहभागिता, दर्शकको अपार साथ अनि नेपाली क्रिकेटको विकासमा कोसेढुङ्गा हो। नेपाल प्रिमियर लिग पूर्ण रूपमा सफल हुँदै आज सम्पन्न भएको छ र उपाधि जितेको छ जनकपुर बोल्ट्सले।
अनि फाइनलमा स्तब्ध हुँदै राम्रो स्थानमा चित्त बुझाउन बाध्य भयो सुदूरपश्चिम रोयल्स।
पहिलो संस्करणको नेपाल प्रिमियर लिगको जति चर्चा र प्रशंसा गरे पनि कम नै हुन्छ। लिगको घोषणा भएकै दिनदेखि चर्चाको शिखरमा पुगेको एनपीएल सम्पन्न हुँदासम्म दिन प्रतिदिन चर्चित बन्दै गयो। त्यो पनि नेपालमा मात्र होइन, विश्वभर। अन्ततः कडा टक्कर र रोचक भिडन्तबीच फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम प्रदेशलाई स्तब्ध बनाउँदै उपाधि कब्जा गर्यो। मधेस प्रदेशको प्रतिनिधित्व गरेको जनकपुर अनि प्रदेशकै नामबाट बनेको टिम सुदूरपश्चिम बीचको फाइनल खेल अत्यन्तै रोचक बन्यो। टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको सुदूरपश्चिमले पहिलो दुई ओभरमै 28 रन जोडेर उत्कृष्ट सुरुवात गरेको थियो। ओपनर द्वय विनोद भण्डारी र सैफ जेबले सुरुवाती 3 ओभरमा 32 रन जोडे पनि चौथो र पाँचौं ओभरमा रन जोड्न सकेनन्। त्यसपछि फेरि लय समाएको सुदूरले 12 ओभर सकिँदा 117 रन जोड्दा पहिलो विकेटको रूपमा सैफ जेबलाई 69 रनमा गुमाएको थियो। लगत्तै एक रन पनि नजोड्दा विनोद भण्डारी 41 रनमा आउट भए। ठूलो स्कोरतर्फ लम्किएको सुदूरपश्चिम त्यसपछि भने ढिला गतिमा रन जोड्न थाल्यो। यद्यपि पुरै 20 ओभर खेल्दा 184 रन जोडेर विशाल योगफल तयार पार्न सफल भयो। बलिङमा जनकपुरका किशोर महतो र मोहम्मद मोहसिनले 3-3 विकेट लिए। जनकपुरका ललित राजवंशीले किफायती बलिङ गर्दै 4 ओभरमा 1 मेडन राख्दै 15 रन मात्र खर्चेर 1 विकेट लिए। 185 रनको लक्ष्य पछ्याएको जनकपुरले भने कुनै पनि समय दबाव झेल्नु परेन। विस्फोटक सुरुवात गरेको जनकपुरका लागि लाहिरू मिलान्थाले 87 रन बनाएर जितको आधार तयार पारेका थिए, जसका कारण 185 रनको लक्ष्य जनकपुरले 4 बल अगावै 5 विकेट गुमाएर पूरा गरेको हो। सुदूरपश्चिम विरुद्ध लिग चरण र क्वालिफायर 1मा बेहोरेको हारको बदला फाइनलमा लिँदै जनकपुर च्याम्पियन बनेको हो। पहिलो विकेटका लागि मिलान्था र कप्तान आसिफ शेखले 73 रनको साझेदारी गरेका थिए। आसिफले सातौं ओभरको अन्तिम बलमा आउट हुनुअघि 19 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दै 33 रन बनाए। यस्तै हर्षक थाकरले अभिजित 30 रन जोडे। थाकरले 24 बल खेल्दै 2 छक्का प्रहार गरे। सजिलै जित्ने अवस्थामा पनि जनकपुरले अन्तिम ओभरमा समेत सङ्घर्ष भने गर्नु पर्यो। 6 बलमा 3 रन चाहिएको बेला पहिलो बलमा 1 रन आयो भने दोस्रो बलमा मयन यादवले 2 रन जोडेर ऐतिहासिक उपाधि जिताए। बलिङमा सुदूरपश्चिमका स्कट कुगेलेन, कप्तान दिपेन्द्र सिंह ऐरी, सेफ अली जैब र ईशान पाण्डेले समान 1-1 विकेट लिए। यसरी फाइनल खेल रोचक बन्दा टियु मैदानमा निर्धारित क्षमता अनुसार दर्शक उपस्थित थिए। त्यति मात्रै होइन, मैदान बाहिर समेत दर्शकको उल्लेख्य सहभागिता थियो। पुरस्कार वितरणसँगै पहिलो संस्करणको एनपीएल सकिएको छ। उपाधि विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख प्राप्त गर्यो। सर्वोत्कृष्ट नेपाली खेलाडी बन्न सफल दिपेन्द्र सिंह ऐरीले कार पुरस्कार पाए। उत्कृष्ट 5 ब्याटर र बलरको विवरण सहितको सामग्री अबको क्रममा। नेपाल प्रिमियर लिगको विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख पुरस्कार सहित ट्रफी हात पार्यो। उपविजेता बनेको सुदूरपश्चिम रोयल्सले 51 लाख पुरस्कार पायो भने तेस्रो हुने कर्णाली याक्सले 25 लाख रुपैयाँ तथा चौथो हुने चितवन राइनोजले 15 लाख रुपैयाँ पाएको छ। सर्वाधिक चासोको रूपमा हेरिएको उत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी बनेका छन्। सुदूरपश्चिम प्रदेशका कप्तान तथा मार्की खेलाडी दिपेन्द्रले पुरस्कारको रूपमा कार पाएका छन्। नेपाली बजारमा 62 लाख रुपैयाँ मूल्य पर्ने ओमोडा कार उनले प्राप्त गरेका हुन्। अल्ट्राभायोलेट इलेक्ट्रिक बाइक सर्वाधिक 17 विकेट लिएका ललित राजवंशीले जितेका छन्। कुल 34 चौका प्रहार गरेका लाहिरू मिलान्थाले म्याक्स 4 अफ टुर्नामेन्टको अवार्डसहित 2 लाख रुपैयाँ प्राप्त गरेका छन्। 204 भन्दा माथिको स्ट्राइक रेट भएका जनकपुर बोल्ट्सका जिम्मी निसमले बेस्ट ब्याटर बन्दै 2 लाख रुपैयाँ प्राप्त गरेका छन्। 16 वर्षका कर्णाली याक्सका विपिन शर्माले 50,000 रुपैयाँ नगद र प्रेसिडेन्सियल कलेजमा 10 लाखको छात्रवृत्ति प्राप्त गरेका छन्। एनपीएलमा लुम्बिनी लायन्सले फेयर प्ले अवार्ड जितेको छ। उपविजेता टोली सुदूरपश्चिम रोयल्सका फास्ट बलर स्कट कुगलेन सबैभन्दा धेरै विकेट लिने खेलाडी बनेका छन्। उनले 9 खेलमा 17 विकेट लिए। उनले पोखरा विरुद्ध 5 विकेट लिएका थिए। समान 17 नै विकेट लिएका जनकपुर बोल्ट्सका ललित राजवंशी दोस्रो स्थानमा रहे। उनले 10 खेलमा 100 विकेट लिएका हुन्। उनको उत्कृष्ट प्रदर्शन काठमाडौँ गोर्खाज विरुद्ध रह्यो। उनले 8 रन खर्चेर 3 विकेट लिएका थिए। उनले प्रतियोगितामा 5 मेडन ओभर समेत बलिङ गरेका छन्। तेस्रो स्थानमा चितवन राइनोजका फास्ट बलर सोहेल तानवीर छन्। उनले 8 खेलमा 14 विकेट लिएका छन्।
चौथो स्थानमा जनकपुर बोल्ट्सका फास्ट बलर किशोर महतो रहेका छन्। उनले 14 विकेट लिएका छन्। पाँचौं स्थानमा कर्णाली याक्सका आइकोनिक प्लेयर विपिन शर्मा रहे। उनले 8 खेलमा 13 विकेट लिएका छन्। विजेता टोली जनकपुर बोल्ट्सका लाहिरो मिलान्ता सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। उनले फाइनलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 87 रन बनाएका थिए। उनले 9 खेलमा 293 रन जोडेका छन्। दोस्रो स्थानमा चितवन राइनोजका रवि बोपरा रहे। 8 खेलमा 286 रन बनाएका बोपरा सर्वाधिक रन बनाउने दोस्रो खेलाडी बनेका हुन्। उनीभन्दा लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल 7 रनले पछि परे। पौडेलले 7 खेलमा 279 रन बनाए। यस्तै सर्वाधिक रन बनाउनेमा सुदूरपश्चिम रोयल्सका ओपनर सैफ जैब चौथो स्थानमा छन्। उनले 9 खेलमा 275 रन बनाए। त्यसक्रममा उनले अर्धशतक प्रहार गरे। पाँचौं स्थानमा जनकपुरका जेम्स निसम छन्। उनले 247 रन बनाएका छन्।
खेलकुदमा राजनीति होइन, खेल र राजनीति सम्बन्धको सम्मान खोज्ने क्रम यो विश्वमा धेरै अघि सुरु भयो। टेबल टेनिसलाई सम्बन्ध सुधारको राजनीति बनाउँदा चीन र अमेरिका बीचको पिङ-पङ डिप्लोमेसी अझै चर्चामा छ। विश्वमा अहिले खेलकुद हरेक राष्ट्रको प्रतिष्ठाको विषय हो, जसमा राजनीतिक प्रतिबद्धताको प्रभाव गहिरोसँग पर्ने गर्छ। नेपाल प्रिमियर लिग एनपीएल को पहिलो संस्करणमा नै यसका लागि सुखद संकेत देखिएको छ। भारतीय क्रिकेटलाई यो उचाइ दिन भारतीय जनताको मात्र नभई राजनीतिक दलका नेताहरूको प्रतिबद्धताले पनि ठूलो भूमिका खेलेको छ। अझ काङ्ग्रेस आईको प्रभावशाली तत्कालीन नेता माधवराज सिन्धियाले भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको अध्यक्षता ग्रहण गरेपछि भारतीय क्रिकेटको छलाङ झनै चुलियो। यता नेपालमा पनि क्रिकेटमा राजनीति दल र नेताहरूको सकारात्मक प्रभाव खोजिरहेको बेला त्यो एनपीएलले जोहो गर्ने सम्भावना प्रबल देखिएको छ। फाइनल खेल हेर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड किर्तिपुर मैदानमा पुगे। यी मात्र नभई अन्य नेता तथा सरकारका वरिष्ठ मन्त्री एवं प्रदेशका मुख्यमन्त्रीहरूको उपस्थिति पनि देखियो। सुदूरपश्चिम फाइनलमा पुग्दा उत्साह दिन देउबा पुगेको भए पनि यसले समग्र क्रिकेटलाई नै साथ दिने निश्चित छ। पछिल्ला केही समयदेखि खेलकुदलाई प्राथमिकता दिँदै आएका प्रचण्ड क्रिकेटप्रति पनि मोहित हुँदै आएका छन्। एनपीएल जारी रहँदाकै अवस्थामा किर्तिपुर मैदानलाई व्यवस्थित क्रिकेट मैदान बनाउने सरकारी निर्णय र कदम पनि सार्वजनिक भयो। व्यवस्थित प्याराफिट र फ्लडलाइट निर्माणको लागि बोलपत्र नै आह्वान हुनु नेपाली क्रिकेटका लागि सुखद सन्देश नै हो। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार साँझ नेपाल क्रिकेट संघका पदाधिकारी सहित क्रिकेटको प्रत्यक्ष प्रसारणमा संलग्न स्टार स्पोर्ट्सका क्रिकेट कर्मीसँग भेटघाट गरेर एनपीएल र क्रिकेटको भविष्यबारे छलफल गरे। क्रिकेटले नेपाललाई धेरै दिन सक्छ, यो चेत नेताहरूमा परेको देखियो। यो एनपीएलको ठूलो सफलता नै हो। भारतको विशाल भूगोललाई क्रिकेटले बाँधेर मात्र राखेको छैन, भारतीय प्रतिष्ठाका साथै भारतीय खेल पर्यटनमा पुर्याएको टेवाबारे पनि नेपालका नेताहरूले बुझ्न जरुरी छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जनकपुर बोल्ट्सले जितेपछि त्रिवी क्रिकेट मैदानमा समर्थकको खुसी थामी नसक्नुको थियो। यसअघिका दुई खेलमा सुदूरपश्चिम रोयलसँग पराजय भोगेको जनकपुरले फाइनल खेल जित्दा भने दर्शकको उत्साहको सीमा थिएन। सुदूरपश्चिमलाई हराएपछि जनकपुरका मार्की खेलाडी, कप्तान र लगानीकर्ताको प्रतिक्रिया अबको क्रममा।
नेपाल प्रिमियर लिग एनपीएल को विजेता बनेको छ जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई फाइनलमा 5 विकेटले पराजित गर्दै पहिलो ऐतिहासिक विजेता बनेको छ। पक्कै पनि नेपाल प्रिमियर लिग एनपीएल को यो फाइनल खेल हेर्नका लागि यति बेला चाहिँ यो टियु क्रिकेट मैदानमा दर्शकको निकै नै ठुलो भिड लागेको थियो र यस सँगसँगै अहिले चाहिँ पुरस्कार वितरणका कार्यक्रमहरू भएको छ। पक्कै पनि जनकपुर बोल्ट्सले दुईचोटिसम्म सुदूरपश्चिमसँग पराजित गरेको यसअघिका खेलमा यो तेस्रो खेलमा भने फाइनल खेलमा नै सुदूरपश्चिममाथि जित हात पारेको छ। र यति बेला
एकदम राम्रो थियो है, एटमोस्फियर यहाँको धेरै नै राम्रो। त्यही माथि जनकपुरको ब्याटिङ बलिङ दुवैले गर्दा चाहिँ हामीलाई लास्टसम्म बस्ने चाहिँ त्यो मिल्यो, त्यही हो। Thank you.
राम्रै भयो, हामीले सुरुवात राम्रो गरेको थियौँ, बिचमा अलिकति अलि अप्स एन्ड डाउन भयो अलि हाम्रो लागि। तर हामीले थाहा थियो कि हामी कुनै पनि गेम सजिलो जितेको थिएनौँ, अनि त्यसले गर्दा हामीले चाहिँ आज सजिलो भयो। हामी यही सोचिरहेको थियौँ, एउटा कुनै पनि टिमसँग, एउटै टिमसँग तिनचोटि त हार्न सक्दैनौँ कि, दुईचोटि पुगिसकेको थियो कि दुईचोटि हारेर आज त हामी जित्छौँ भनेर हामीलाई थाहा थियो।
हजुर हजुर भन्नु। Thank you so much, thank you, thank you, धन्यवाद। एकदमै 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 राम्रो भयो, एकदम खुसी लागिरहेछ हामीलाई। मेरो लागि स्पेसली फर्स्ट टाइम थियो मैले लिड गरेको कुनै टिमलाई, सो फर्स्ट टाइममै च्याम्पियनसिप जित्दा एकदम खुसी लागिरहेछ।
अब कस्तो थियो प्लान चाहिँ के थियो? किनभने दुईचोटि सुदूरसँग हारिसकेको भएर प्लान के थियो?
होइन, हामीले मैले पहिला पनि भनेको थिएँ, हामीले आफ्नो बेस्ट दिनेछौँ गेममा। सो आज चाहिँ राम्रो क्रिकेट खेल्यौँ हामीले ओभरअल।
र आजको चाहिँ
अब खुसीको त सीमा नै छैन, किनभने जनकपुर बोल्स नेपाल प्रिमियर लिग जसरी भइरहेको छ एउटा उत्सवको रूपमा, सो जित्न पाउँदा हामी सबै एकदम खुसी छौँ। देख्न सक्नुहुन्छ अहिले पनि खुसी सकिएको छैन, अब एक दुई दिन अझै टाइम लाग्छ। अझ हामी मधेसमा पनि जानु छ, जनकपुरमा आठवटा जिल्लामा गएर एउटा सम्पूर्ण फ्यानहरूसँग बसेर एउटा सेलिब्रेट गर्ने प्लान पनि रहेको छ। सो एकदम धेरै खुसी छौँ भनौँ।
यो अलिकति ल। नेपाल प्रिमियर लिग 2024 को विजेता बनेको छ जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिगको ऐतिहासिक पहिलो विजेता बनेको छ। र यो सँगै जनकपुर बोल्ट्सका समर्थकहरू पनि निकै खुसियाली मनाइरहेको अवस्था छ भने जनकपुर बोल्ट्सले पहिलो विजेता बन्दै 1 करोड 10 लाख रुपैयाँ हासिल गर्नेछ। र यो सँगसँगै ऐतिहासिक विजेता बनेको जनकपुर बोल्ट्सले यो ट्रफी उछालेको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, टियु क्रिकेट मैदान, किर्तिपुर।
मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस आन्तरिक गुटबन्दीका कारण थिलो थिलो बन्दै गएको छ। विधानत लोकतान्त्रिक प्रक्रिया मार्फत निर्धारित समयमा महाधिवेशन गराउन पनि पार्टी पूर्णतः असफल बनेको छ। लामो समयदेखि निष्क्रिय रहेका संगठनहरूलाई आगामी चैतभित्र महाधिवेशन गर्न निर्देशन दिए पनि समानान्तर कमिटिले प्रश्रय पाउँदा अधिवेशन थप अनिश्चित बनेको छ।
नेपाली कंग्रेसभित्रको गुटगत राजनीति पार्टीको भातृ संगठनहरूमा समेत प्रत्यक्ष देखिन थालेको छ। पार्टीको तल्लो तहमा संगठन निर्माणका लागि लामो रस्साकसीपछि गत मङ्सिर 26 गते चैत मसान्तभित्र सबै भातृ संगठनहरूको महाधिवेशन गर्न निर्देशन समिति नै बनाइएको थियो। तर कंग्रेसले भातृ संस्था र शुभेच्छुक संगठनको महाधिवेशन गराउन अझै सक्रियता देखाएको छैन। पार्टीको मेरुदण्डका रूपमा चिनिने नेपाल विद्यार्थी संघको केन्द्रीय कार्य समिति भङ्ग भएर तदर्थमा चलेको पनि वर्षौं बितिसक्यो। यसअघिदेखि नै चरम गुटगत राजनीतिको चपेटामा परेको नेवी संघभित्रको विवादले त झन अहिले उग्र रूप लिएको छ। चैतभित्र महाधिवेशन गर्नुपर्ने नेवी संघभित्र अहिले संस्थापन पक्ष र संस्थापन इतर समूह समानान्तर कमिटी नै बनाएर मैदानमा उत्रिएका छन्। महामन्त्री गगन थापाको समेत सहमतिमा यसअघि नेवी संघको केन्द्रीय प्रतिनिधि छाने पनि त्यसमा असहमति जनाउँदै डाक्टर शेखर कोइराला पक्षले अर्को प्रतिनिधिहरूको नाम सार्वजनिक गरेका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै शेखर समूहका विद्यार्थीहरूले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएका छन्, ताकि यसअघि नै पार्टीले नेवी संघको 12औं महाधिवेशनको लागि केन्द्रीय प्रतिनिधि तोकेको थियो। समयमै महाधिवेशन भएको भए 2076मै नेवी संघको 12औं महाधिवेशन भइसक्नुपर्ने थियो। त्यति बेला महाधिवेशन गर्न नसकेपछि तत्कालीन नेवी संघ अध्यक्ष नयन सिंह महरले राजीनामा दिएका थिए। त्यसयता नेवी संघ तदर्थमा चल्दै आएको छ। अहिले महाधिवेशनको तयारीमा जुटेको नेवी संघभित्र गुटगत राजनीति मौलाएपछि फेरि महाधिवेशन हुन नसक्ने हो कि भन्ने आशंका उब्जिएको छ। शेखर कोइराला पक्षका विद्यार्थीहरूले समानान्तर कमिटी नै खडा गरेर केन्द्रीय प्रतिनिधि खटाएपछि संस्थापन पक्षले उनीहरूलाई कारवाही गर्ने तयारी गरेको छ।
कुनै पनि नेपाल विद्यार्थी सङ्घको सदस्यले नेपाल विद्यार्थी सङ्घको आधिकारिक लेटर हेड आफ्नो मन खुसी प्रयोग गर्न पाउँदैन र यदि प्रयोग गरेमा त्यो चाहिँ कारबाहीको विषय बन्नेछ भन्ने आचार संहितामा स्पष्ट उल्लेख छ। तर त्यो भन्दै गर्दा कसैले लेटर प्याड दुरुपयोग गर्यो भन्दैमा अथवा लेटर प्याडमा कसैको हस्ताक्षर गरेर प्रतिनिधि निकाल्यो भन्दैमा हामी कारवाही गर्नुपर्छ भन्ने, कारवाही गरिहाल्नुपर्छ, तिनीहरूलाई चाहिँ यो सङ्गठनमा निकाल्नुपर्छ, निलम्बन गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। हामी उहाँहरूलाई बोलाएर तपाईँहरूका गुनासा छन् भने आउनुहोस्, केन्द्रीय कार्यालयमा आउनुहोस्, हामी छलफल गरौँ र हामीबाट यदि निष्कर्ष निस्किँदैन, हाम्रो छलफलबाट यदि निष्कर्ष निस्किँदैन भने त्यो चाहिँ पार्टीसम्म पुर्याउनुहोस्। पार्टीले निर्देशन समिति बनाइसकेको छ। यो निर्देशन समिति भनेको नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन गर्नका लागि गठित भएको निर्देशन समिति हो। यो निर्देशन समितिले आफ्नो अभिभावकत्वको भूमिका निर्वाह गर्दछ।
खासमा यसअघि पनि नेवी सङ्घको नेतृत्वमा उमेर हदबन्दी कायम गरिनुपर्ने र हटाउनु पर्ने दुई धारमा विद्यार्थी नेता तथा पार्टी नेतृत्व विभाजित हुन पुगेको थियो। बहुमतका आधारमा उमेरको हदबन्दी कायम गरिए पनि महाधिवेशन गर्ने माहौल भने अझै बन्न सकेको छैन। यता शेखर समूहले भने संस्थापन पक्षले आफूहरूको माग सुनाइ नगरेकोले आफूहरूले छुट्टै केन्द्रीय प्रतिनिधि खटाउनु परेको बताएको छ। एउटै कित्तामा रहेका महामन्त्री गगन थापा देउवा क्याम्पमा गएपछि शेखर पक्षमा नेवी सङ्घका नेता कार्यकर्ताले समानान्तर कमिटी बनाएका हुन्। नेवी सङ्घमा मात्रै होइन, कङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दल, प्रजातान्त्रिक सेनानी सङ्घ, आदिवासी जनजाति सङ्घ, नेपाल किसान सङ्घ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ, नेपाल ठाकुर समाज, तामाङ सङ्घ लगायतका भातृ संस्थाले पनि वर्षौंदेखि महाधिवेशन गर्न सकेका छैनन्। ती सङ्गठनहरू समेत अहिले तदर्थमा चलिरहेको छ। नेवी सङ्घलाई कङ्ग्रेसले नेताहरू जन्माउने नर्सरी मान्दै आएको छ। अहिलेका सभापतिदेखि महामन्त्री र धेरै केन्द्रीय सदस्यहरू समेत नेवी सङ्घकै राजनीतिबाट उदाएका हुन्। तर त्यही नेवी सङ्घले 5 वर्षसम्म पनि महाधिवेशन गर्न नसक्नुले पनि कङ्ग्रेसको भातृ सङ्गठनहरूको दुर्दशा प्रष्ट हुन्छ।
अत्यधिक कामको बोझ, व्यस्त जीवनशैली र अस्वस्थकर खानपानका कारण पछिल्लो समय मानिसहरू विभिन्न मानसिक रोगको शिकार भइरहेका छन्, जसका कारण मानसिक स्वास्थ्यका लागि ध्यानको महत्त्व बढ्दै गएको छ। फलतः ध्यानको महत्त्वबारे जागरुक गराउन प्रथम विश्व ध्यान दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ।
व्यस्त जीवनशैली, अत्याधिक कामको बोझ र अस्वस्थ खानपानका कारणले पछिल्लो समय विश्वभरका मानिस अनेकन मानसिक रोगका शिकार भइरहेका छन्, जसकारण पछिल्लो समय ध्यानको आवश्यकता थप बढेको छ। मानसिक समस्याबाट बचाउन, तनावमुक्त हुन तथा एकाग्रता कायम गर्न पछिल्लो समय ध्यानको महत्त्व बढ्दै गएको छ। ध्यान गरेरै 97% समस्या समाधान गर्न सकिने विभिन्न सर्वेले देखाएका छन्। ध्यानले जस्तोसुकै मानिसलाई पनि खुसी बनाउन सक्ने विज्ञहरू बताउँछन्।
हिजो आज विश्वमा मित्रहरू म देख्छु, people are unhappy for no reason at all. उदास छन्, दुखी छन्, के को लागि दुखी हुनुहुन्छ भने जवाब दिन सक्दैनन्, but they are unhappy for no reason at all. त्यस्तै तपाईँ आएर हाम्रा ध्यान केन्द्रहरूमा हेर्नुहोस्, we are happy for no reason at all. हामीसँग केही पनि छैन, जग्गाको लाल पूर्जा छैन, सानै जग्गा छ, न हाम्रो आम्दानी छ, न केही पनि छैन, but everybody is dancing from morning to evening and laughing.
मानसिक समस्याको निवारण तथा आन्तरिक शान्तिका लागि ध्यानको महत्त्व र आवश्यकताबारे जागरुक गराउन शनिबार प्रथम विश्व ध्यान दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको विश्व ध्यान दिवस नेपालमा पनि मनाउँदै गर्दा विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाहरूले नेपालमा ध्यान तथा आरोग्य मन्त्रालयको गठन गर्न माग गरेका छन्। त्यस्तै दीर्घकालीन रणनीति बनाएर सबै कार्यालय तथा विद्यालयहरूमा ध्यान सम्बन्धी कार्यक्रम प्रारम्भ गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाल सरकारले यसको दीर्घकालीन रणनीति बनाओस्, त्यो रणनीति र त्यस अन्तर्गतै अघि प्रस्तावमा पनि आयो, यो ध्यान तथा आरोग्य मन्त्रालयको गठन होस् र त्यो मन्त्रालयले देशको एउटा स्तम्भको रूपमा आरोग्यलाई विकास गरोस्।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले युद्ध र अशान्तिबाट त्रस्त विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह गरेका हुन्। उनले सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने बताए।
हरेक दिवस हाम्रा ध्यान दिवस हुनुपर्दछ। आजदेखि हरेक दिन हाम्रो ध्यान दिन हुनुपर्दछ। हरेक बिहान ध्यान बिहान हुनुपर्दछ। अनि ध्यानबाट जीवनको सुरुवात गरौँ, दिनको सुरुवात गरौँ। चिन्तनलाई सकारात्मक चिन्तनबाट दिनको सुरुवात गरौँ। ध्यान भनेको सकारात्मक चिन्तन सुरु गर्ने माध्यम हो।
दैनिक कम्तीमा 5 मिनेट ध्यान गर्नु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। नियमित ध्यान गर्नाले मानिसलाई कुनै विषयप्रति एकाग्र हुन सहयोग गर्नुका साथै तनावमुक्त बनाउने हुनाले मानसिक रूपमा स्वस्थ राख्न सहयोग गर्छ। फलत जीवन सुखमय बनाउनका लागि ध्यानको ठूलो आवश्यकता रहेको छ।
वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण गर्दा गलत रिपोर्ट दिइने गरेको अध्ययनले देखाएको छ, जसका कारण नेपालमा स्वास्थ्य अवस्था ठिक भएको भन्दै विदेश गएकाहरू त्यहाँ पुगेपछि समस्यामा पर्ने गरेका छन्। श्रमिकहरू विदेशिएको एकाध दिनमै स्वास्थ्यकै कारण नेपाल फिर्ता हुनुपर्ने अवस्था आइरहँदा समेत सरकारी निकायहरूले यसप्रति चासो समेत व्यक्त गरेका छैनन्।
नेपालबाट प्रत्येक वर्ष 5 लाख भन्दा बढी श्रमिक कामका लागि विदेशिने गरेका छन्। उनीहरूले विदेश उड्नु पूर्व नै स्वास्थ्य परीक्षण गराउँछन्, तर उनीहरूले जहाँ पायो त्यहीँ स्वास्थ्य परीक्षण गराउन पाउँदैनन्। परीक्षण गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति पाएको र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सूचीकृत भएका स्वास्थ्य संस्थाहरूबाट मात्रै स्वास्थ्य परीक्षण गराउनुपर्छ। परीक्षणपछि स्वस्थ भएको प्रमाणपत्र पाएको खण्डमा मात्रै उनीहरूले श्रम स्वीकृत पाउँछन् र विदेश जान पाउँछन्। तर यही परीक्षण गराउन पनि श्रमिकहरूका लागि कष्टकर बन्ने गरेको छ। वैदेशिक रोजगारीका लागि आवश्यक स्वास्थ्य परीक्षणमा कैयौं रिपोर्टहरू त बिना परीक्षण नै बन्ने गरेका छन्। कतिपय मेडिकल व्यवसायी नै यस कार्यमा तल्लीन देखिन्छन्।
अब अहिले पनि व्यवसायीहरूका सन्दर्भमा हेर्ने हो भने मेडिकल व्यवसायीहरू 212वटा श्रम मन्त्रालय अन्तर्गत चाहिँ सूचीकृत भएर बसेका संस्थाहरू छन्। अब यसभित्रका कमी कमजोरी ती संस्थाहरू सबै को एकै छ भन्ने नहोला होइन, त्यसभित्रका कमी कमजोरीहरूलाई सुधार्नुपर्ने मामलामा त कसैले पनि हुँदैन, सुधार्नु पाइँदैन भन्ने प्रश्नै भएन होइन, त्यो अपग्रेड हुनुपर्ने कुरामा छँदैछ। हुँदा हुँदै पनि यहाँ चाहिँ के छ भनेदेखि समान प्रकृतिको चाहिँ सबै प्रक्रिया पुर्याएर बसेकाहरूमा पनि त्यहाँनिर चाहिँ सिन्डिकेटको कुरो कि सर्ट लिस्ट केही केही संस्थाहरूले चाहिँ यो मात्रै देशको गर्न पाउने, अरूले चाहिँ त्यहाँ जान नपाउने, गर्न नपाउने भन्ने छ। त्यो चाहिँ समस्याको रूपमै हो।
वैदेशिक रोजगार विभागमा सूचीकृत भएका 212 स्वास्थ्य संस्था छन्। ती स्वास्थ्य संस्थाबाट मात्रै वैदेशिक रोजगारीमा जाने श्रमिकले स्वास्थ्य परीक्षण गराउनुपर्छ। व्यवसायीहरूको सिन्डिकेट र बिचौलियाहरूको चलखेलका कारण न श्रमिकले राम्रोसँग स्वास्थ्य परीक्षण गराउन पाउँछन्, न त उस्तै लगानीमा खुलेका अन्य स्वास्थ्य संस्थाबाट परीक्षण गर्न पाउँछन्। रिपोर्ट नै तलमाथि पर्न थालेको यस्तो स्वास्थ्य संस्थामाथि सरकारवाला निकायले अनुगमन गर्न आवश्यक छ। तर सरकारवाला निकायहरू अनुमति मात्रै दिने, तर उनीहरूले तोके अनुसार मापदण्ड पालना गरे नगरेको बारेमा अनुगमन नै नगरेको कारण समस्या जटिल बन्दै गएको छ।
अरू चाहिँ अत्यन्त जिम्मेवार भएर चाहिँ त्यो गर्नुपर्छ, किन भन्दा स्वास्थ्यको कुरो हो, मान्छेको चाहिँ क्षतिपूर्तिको मानसिक तनाव हुन्छ, आर्थिक पनि हुन्छ, मानसिक तनाव हुन्छ, ती विषय उहाँ गएर फर्किनु पर्दाखेरि ती खालकाहरू छन्। त्यस कारणले चाहिँ हामीले यसलाई अझ प्रभावकारी बनाउन मन्त्रालयले पनि तयारी गरिरहेछ। अब चाहिँ त्यो आइरिस प्रणाली चाहिँ यो हाम्रो ओरिएन्टेसन संस्थामा चाहिँ लागू भइसकेको छ र त्यहाँ पनि मेडिकलमा नै लागू गर्ने भनेपछि चाहिँ अनिवार्य रूपमा मेडिकल गर्नलाई मान्छेको बायोमेट्रिक र ऊ गरिसकेपछि त फेक मान्छे पर्दैन। यहाँले भने जस्तो कसैको चाहिँ अलि राम्रो स्मार्ट मान्छेको उता रिपोर्ट पो हालिदिएको हो कि त्यो खालले गर्दाखेरि त्यसरी पनि अनुगमन गर्ने भन्ने खालका कुराहरू पनि अगाडि बढिरहेछन्।
अहिले त युरोप, अस्ट्रेलिया, जापान लगायतका देशमा जाने कामदारको हकमा समेत छुट्टा छुट्टै संस्थाले स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। साउदी अरब जानेहरूले आफ्नै प्रकारको मूल्य तोकेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने धेरै स्वास्थ्य संस्थाले सरकारी मापदण्ड नै पूरा नगरेको कार्यदलको ठहर छ। सो कार्यदलले गन्तव्य देशको माग तथा आवश्यकताका आधारमा स्वास्थ्य परीक्षणको व्यवस्था गर्न, मेडिकल रिपोर्टलाई एकरूपता प्रदान गर्न, समय समयमा अनुगमन गर्न सरकारलाई सुझाव दिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर यति बेला सत्ता सञ्चालन गरिरहेका छन्, तर सरकारको काम भने सन्तोषजनक हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्झौता गरेर काममा होमिएका मन्त्रीहरूले पनि लक्ष्य अनुसारको काम गर्न सकिरहेका छैनन्। सन्तोषजनक काम गर्न नसके पनि मन्त्रीहरू भने सञ्चार माध्यमप्रति आक्रोशित बन्न थालेका छन्।
अङ्कगणितीय हिसाबले शक्तिशाली भए पनि वर्तमान सरकारको काम भने सन्तोषजनक छैन। फलत प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय आलोचित बन्दै आएका छन्। उनी मन्त्रीहरू फेरेर भए पनि सरकारको गति बढाउने योजनामा रहेका छन्। उनले मन्त्रीमण्डल हेरफेरको तयारी गर्दै गर्दा कार्य सम्पादनमा असफल भएका मन्त्रीहरू भने रुष्ट बन्दै आएका छन्। उनीहरू आफ्नो कामको गति बढाउने भन्दा पनि निर्वाचन क्षेत्रमा आएका कार्यक्रम उद्घाटन र शिलान्यासमै रमाइरहेका छन्। सरकार गठन भएको 5 महिनाभन्दा बढी समय बितिसक्दा समेत अधिकांश मन्त्रीहरू त गुमनाम छन्। कार्य सम्पादनमा कमजोर मन्त्रीहरू सञ्चार माध्यमले आफूहरूमाथि कुप्रचार गरेको भन्दै बचाउमा उत्रिन थालेका छन्।
तपाईँहरूले हामीलाई आलोचना गर्नुहोस्, सुझाव दिनुहोस्, खण्डन गर्नुहोस्, सबै थोक गर्नुहोस्, तर कम्तीमा पनि राम्रा कामहरू भएका राम्रा कामहरूको पनि त विषय त उठाउनु पर्यो नि। मैले एउटा पत्रिका भर्खरै मात्रै एउटा त्यो खासै धेरै नाम पनि नसुनेको व्यक्ति केन्द्रित भएर देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्रीको मात्रै समाचार लेखेको रहेछ। उसले कुनै काम राम्रो भएको देख्दै देखेनछ उसले।
प्रधानमन्त्रीले जनताको भरोसा बढाउन मन्त्रीहरूलाई कामको गति बढाउन निर्देशन दिए पनि कार्यान्वयनमा आउन सकेको छैन, जसका कारण सरकारप्रति चौतर्फी निराशा बढ्दै गएको छ। तर सरकारका मन्त्रीहरू भने कानुनी कठिनाइका कारण कामले गति लिन नसकेको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्।
परिणाम आएन भने किन आएन भनेर चाहिँ मन्त्रीलाई सोध्ने कुरा स्वाभाविक छ। मन्त्रीबाट जवाब माग गर्ने कुरा, मन्त्रीले पर्फर्मेन्स दिने कुरा, प्रभावकारी सेवा प्रवाह गर्ने कुरा, यी कुराहरू सम्मानज्यूले गर्ने कुरा उहाँले अरूबाट त खोज्नुहुन्न, हामीबाटै खोज्ने हो नि। त्यो हामीले दिने कुरा हो। दिने कुरामा मैले भने केही जटिलताहरू आज चाहिँ जुन संरचनागत रूपमा हाम्रा जटिलताहरू छन्, समस्याहरू छन्, यसलाई फुकाउँदै जाँदैछौँ। स्वाभाविक हामी एउटा समयावधिमा अनुभूत हुने गरी काम।
सरकार शक्तिशाली भए पनि काम गराई भने काम चलाउको भन्दा माथि उठ्न नसकेको भन्दै सत्तारूढ दलबाट समेत आलोचना सुरु भएको छ। स्वयं नेपाली काङ्ग्रेसका नेताहरू पनि प्रधानमन्त्री ओलीको काम गराइप्रति असन्तुष्टि जनाइरहेका छन्। तर प्रधानमन्त्री ओली भने मन्त्रीको थाप्लोमा दोष थोपारेर पानीमाथिको ओभानो बन्दै आएका छन्। यसअघि चीन भ्रमणपछि मन्त्री फेर्ने रणनीतिमा रहेका उनी कार्यव्यस्तता र भारत भ्रमणको चाँजोपाँजो मिलाउन व्यस्त हुँदा सरकारको काम कारवाही झन्भन्दा झन निराशाजनक हुँदै गएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
आजका दिनभरिको आर्थिक संगालो अबको क्रममा।
स्टार्टअप उद्यम कर्जाका लागि 5158वटा परियोजना छनौट भएका छन्। प्रस्तावित परियोजनाहरूलाई राष्ट्रिय वाणिज्य बैंकले बिना धितो 25 लाख रुपियाँसम्म स्टार्टअप उद्यम कर्जा प्रदान गर्नेछ। 3% ब्याजमा 5 वर्षका लागि यो रकम उपलब्ध गराइने भएको हो। चालु आर्थिक वर्ष 2081 को 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात भएको हो। सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 25.5 अर्ब रुपियाँले घटेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कार्तिक मसान्तसम्म 25 खर्ब 18 अर्ब 5 करोड रहेको सार्वजनिक ऋण मक्सिर मसान्तसम्म 24 खर्ब 92 अर्ब 41 करोड रुपियाँ कायम भएको छ। नेपाल आयल निगमले पुस अन्तिमदेखि भारतको मोतिहारीदेखि अमलेशगञ्जसम्म पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको भनाइ छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:53 सूर्योदय भयो भने साँझ 5:18 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:50 सूर्योदय र साँझ 5:14 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। इतिहास रच्दै सकियो पहिलो संस्करणको नेपाल प्रिमियर लिग। फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै जनकपुर बोल्ट्सले जित्यो उपाधि। दर्शकको अपार सहभागिता।
एनपीएलमा सर्वोत्कृष्ट नेपाली खेलाडी बन्न सफल दिपेन्द्र सिंह ऐरीले पाए 62 लाखको कार। विजेता टिम जनकपुरलाई 1 करोड 10 लाख, उपविजेतालाई सुदूरलाई 51 लाख।
काङ्ग्रेसको गुटगत राजनीति भातृ संस्थामा पनि फैलियो। शेखर समूहले नेविसंघमा समानान्तर कमिटी गठन गरेपछि खैला बैला, चैतमा गर्नुपर्ने महाधिवेशन अनिश्चित।
वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण गर्दा गलत रिपोर्ट दिने गरेको खुलासा। झुटो रिपोर्टका कारण विदेशमा पुगेर अलपत्र पर्नुपर्ने अवस्था।
र जापानका विभिन्न सहर आगलागीको चपेटामा श्रीमान श्रीमती सहित 8 जनाको मृत्यु भइसकेको पुष्टि। घटनाको कारण खोज्दै प्रहरी 3 जना फरार।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।